महानुभाव, हेर्दा हेर्दै गोर्खा चौतारी यस्तो सुन्दर बन्दैछ र निरन्तरको लाहुरेहरूको खटाई, उहाँहरूको लगानीले आज यो ठाउँ यति सुन्दर बनिरहेको छ र यो सँगै हरेक बिहिबार चाहिँ यहाँनिर श्रमदान हुने गर्छ र आजको यो श्रमदानमा विशेष गरेर चाहिँ अब आउने अर्को बिहिबारको दिन चाहिँ विशेष श्रमदान हुने रहेछ। दर्शक महानुभाव, यो श्रमदाताको टोली आइपुगेको छ यतिखेर। यहाँनिर धमाधम काम हुँदैछ।
गोर्खा चौतारीको त अब हेर्दाखेरि तपाईँको यो सबै भौतिक यसको संरचनागत ढङ्गले भन्नुपर्दा यो रेलिङहरू पनि सकियो आजदेखि।
हजुर हजुर
आज बिहान। अब मात्रै के रह्यो भने अलिकति यो अगाडि गेटको काम र भित्र यो शिलालेख टाँस्ने काम मात्रै छ र त्यो शिलालेखको काम चाहिँ अहिलेसम्म नसकिएको कारणले गर्दाखेरि शिलालेखले ढिलो गर्ने काम, अरू काम चाहिँ अब।
हजुर, अलिक ढिलै चाहिँ शिलालेखै भयो,
अहिले खास गरी हामी एकजुट हुनुको मुख्य मतलब के हो भने हामी विदेशमा गएर पनि के काम गऱ्यौँ र के कामले चाहिँ मतलब हामी परिचित गराउने हो भन्ने हिसाबमा हामी अर्काको मुलुकमा गएर विभिन्न किसिमको सिक्लाइहरू दिने, यहाँ आएर त चुपचाप लाहुरेले केही जान्दैन भन्ने हिसाबको तिखो उदाहरण देख्दा चाहिँ हामीलाई पनि कोही जोस जाँगर भएर अहिले हामी तिनटै सेनाको यो देश विदेश भन्दा पनि ब्रिटिस, सिङ्गापुर अनि भारतीय भूपोहरू मिलेर गर्दैछौँ। यसमा हामीले कुनै शङ्का नराखिकन यो गोर्खा चौतारी बनाउनु अनि ब्रिटिसले मतलब खानेपानीको निकास दिनु यो ठुलो चुनौतीको विषय पनि हो। र यसमा हामी होइन सर्वसाधारण रूपले पनि सबैले मूल्याङ्कन गरिरहेछ।
छक्कै पर्नुहुन्छ।
हामीले काम गऱ्यौँ, यो त हाम्रो देशमा मात्र नभए अन्तर्राष्ट्रिय रूपमा पनि यो अहिले प्रचलन आइसकेको छ है। यो गोर्खा चौतारी बनाएर यसले के मूल्याङ्कन छ, यसको अर्थ के छ, यहाँ तपाईँहरूले भोलि पर्सि देख्नुहुन्छ यहाँ विभिन्न किसिमको म्युजिसियन टाइपको यो पनि सामानहरू प्रयोग ल्याउँदैछौँ।
हजुर
र।
सुरुमा हिँड्नुहुन्थ्यो, इन्डियाको सिङ्गापुरको आएर यिनीहरू सुन्नुहुन्थ्यो, के हो मतलब केही हुन्थेन।
हजुर,
अब हाम्रो ब्रिटिस एक हुन्थ्यौँ हामी, अहिले सब एक भएर कति राम्रो भइरहेको छ अहिले।
अब अहिले हेर्नु त
यो नेपाल देशमा तपाईँको इनकेस लडाइँ नै भयो भने, त्यो विदेशीले एट्याक गर्यो भने या देशभित्र त्यस्तो द्वन्द्व भयो भने तपाईँको भूपू सैनिक चाहिँ एक भयो भने कसैले के गर्छ सक्दैन, सक्यो केही गर्दैन।
एक भयो भने सकियो है। अझै नेपाली सेना पनि हुनुहुन्छ होइन?
ए सबै नै तपाईँको अब यो आउने कहिले सब।
उहाँहरूको यो रमाइलो श्रमदान, यो लाहुरे शैलीको श्रमदान, गोर्खा चौतारीले जुराएको श्रमदान, मेयर हर्क साम्पाङको अभियानले सिर्जना गरेको श्रम अभियानले धरानमा लाहुरेहरूमा पनि एउटा पुनर्जागरण आएको छ। वास्तवमै भन्नुपर्दा यो हो।
लामो भयो कि त्यसले गर्दा कामतिर जाउँ।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
काममा जानुभन्दा अगाडि एउटा सानो इम्पोर्टेन्ट नोटिस भन्छु।
यतिखेर फेरि गोर्खा चौतारीको एउटा श्रमदान सुरु हुँदैछ।
अर्को हप्ता बिहिबारको हाम्रो एउटा प्लान प्रोग्राम छ।
हाम्रो गोपाल राईले जानकारी दिँदै हुनुहुन्छ।
यो प्रोग्राम चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो बिहिबारको दिन हाम्रो यहाँ चाहिँ हामीले दुईवटा तोप बनाउँदैछौँ। जुन तपाईँलाई थाहा छ, हाम्रो अगाडि दुईवटा तोप आउँदैछ। यो तोप चाहिँ हाम्रो गोर्खाली बाजे बराजुहरूले पहिलोचोटि चलाएको तोपको रेप्लिका, त्यही साइजको, सानो ठुलो होइन, त्यही साइजको हामीले बनाउँदैछौँ। र अब यो बिहिबार चाहिँ हामी यसलाई र्याली गरेर ल्याउँदैछौँ। यो ल्याउँदा चाहिँ हामी तल हाम्रो मेन गेटबाट त्यहाँबाट चाहिँ हामी यहाँ माथि ल्याएर चाहिँ यसलाई चाहिँ कुदाएर ल्याउँछौँ। हामी त्यसलाई त्यो तोपलाई चाहिँ भव्य स्वागत गरेर चाहिँ राखिने प्रोग्राम छ। त्यसै गर्दा त्यसको लागि चाहिँ हजुरहरूलाई अर्कोचोटि समय मिलाएर आइदिनुहोस्। त्यो सकेपछि फेरि हामी श्रमदानमा लाग्नेछौँ। र आजको काम चाहिँ हाम्रो यहाँ तल अघि तपाईँहरू आउँदा देख्नुभयो होला माटोको ढिस्का, त्यो ढिस्कालाई पुर्ने काम छ। अनि त्यहाँ सानोतिनो वरिपरि प्लान्टहरू सार्ने काम छ। हामी आज त्यसमा लाग्छौँ। र आज चाहिँ म 10 मिनट बाँकी 5 मिनट बाँकी केही भन्दिनँ, सक्छ हामी त्यसलाई सकेपछि मात्र आज काम सक्ने योजना छ, किनभने त्यहाँ काम गर्दा डिस्टर्ब हुँदैन। र अहिले चाहिँ हामी यहाँ गैँती बेल चाहिँ एक दुईवटा हजुरले यहाँबाट लिएर जानुहोस्। अनि यो गमला छ नि हजुरहरूले देख्नुभएको, यो गमला चाहिँ एक एकवटा बोकेर यहाँ बाटो पारी लगेर राखिदिउँ न है। यसलाई चाहिँ हामीले भिजाउँदै पनि गर्नुपर्ने हुन्छ कि, त्यसले गर्दा हजुर को को हुनुहुन्छ लानुहोस्। अनि बेलुका पनि लगौँ, अनि हामी एकैचोटि लु काममा जाउँ। अब।
दर्शक महानुभाव, लाहुरेहरूको श्रमदान सुरु हुँदैछ र यो नम्बरी हटबाट यो टोली बाहिरिँदैछ। अब सुरु हुन गइरहेको छ श्रमदान। यहाँले देखिरहनु भएको छ। अब आजको श्रमदान म यहाँलाई देखाउनेछु, मसँगै रहनुहोला भन्न चाहेँ, किनभने धरान अभियान र यसरी श्रम अभियानबाटै रहेछ। यहाँ गमला बोकेर जाँदै हुनुहुन्छ। यो गमला चाहिँ बाटोको पारिपट्टि राख्ने भन्ने कुरा भएपछि उहाँहरूले अहिले गमला, बेल्चा, गैँती बोकेर जाँदै हुनुहुन्छ है त। यहाँ देखिरहनु भएको छ, यो गमला आइसकेको छ र यो चाहिँ ओपी पोस्ट सँगै अब यहाँलाई श्रम स्थलतर्फ लिएर जाँदैछु, मसँगै रहनुहोला भन्न चाहेँ मैले। दर्शक महानुभाव, हेर्दा हेर्दै गोर्खा चौतारी यस्तो सुन्दर बन्दैछ र निरन्तरको लाहुरेहरूको खटाई, उहाँहरूको लगानीले आज यो ठाउँ यति सुन्दर बनिरहेको छ। र यो सँगै हरेक बिहिबार चाहिँ यहाँनिर श्रमदान हुने गर्छ र आजको यो श्रमदानमा विशेष गरेर चाहिँ अब आउने अर्को बिहिबारको दिन चाहिँ विशेष श्रमदान हुने रहेछ तोप सहितको। र यतातिर हाम्रो श्रमदाताहरू पनि आउनु भएको छ। दर्शक महानुभाव, यो श्रमदाताको टोली आइपुगेको छ यतिखेर। यहाँनिर धमाधम काम हुँदैछ। हाम्रो यहाँ नजिकै, मेरो नजिकै दिपेन्द्र मामा हुनुहुन्छ। म दिपेन्द्र मामासँग थोरै कुराकानी गर्छु आज। हजुर मामा नमस्कार।
नमस्कार हजुर।
निरन्तर खटाइ छ तपाईँको अहिले पछिल्लो समय।
हजुर, यो अब के छ भने अन्तिमतिर आयो, समय नजिक हुनाले गर्दाखेरि खटाइ चाहिँ अब सक्नै पर्ने हुनाले, अब यो खटाइ भन्दा पनि सक्नै पर्ने हुनाले चाहिँ त्यतातिर हाम्रो बढी ध्यान भएर हुनेसम्मको यहाँको मेन पावरलाई हामीले काम लगाएर चाहिँ यो अहिले सक्ने क्रममा हामी लागि परेको छ, सिङ्गो टिम नै सबै।
हजुर हजुर। हिजो तपाईँ चाहिँ एउटा आउट अफ टेक्निकल्ली रूपमा मात्रै हेर्दै हुनुहुन्थ्यो होइन?
हजुर
अब जस्तै तपाईँको कारखानामा बनेका चिजहरू मात्रै आउँदै थियो, आज लास्टमा आएर फुल टाइमर यहाँ हेर्नुपर्ने अवस्था आयो तपाईँको होइन?
हजुर हजुर।
अब भनेपछि अहिलेसम्म चाहिँ तपाईँको के कति काम सम्पन्न भयो अब भन्नुपर्छ गोर्खा चौतारीमा?
गोर्खा चौतारीको त अब हेर्दाखेरि तपाईँको यो सबै भौतिक यसको संरचनागत ढङ्गले भन्नुपर्दा यो रेलिङहरू पनि सकियो आजदेखि, आज बिहान।
हजुर हजुर
अब मात्रै के रह्यो भने अलिकति यो अगाडि गेटको काम र भित्र यो शिलालेख टाँस्ने काम मात्रै छ र त्यो शिलालेखको काम चाहिँ अहिलेसम्म नसकिएको कारणले गर्दाखेरि शिलालेखले ढिलो गर्ने काम।
हजुर। अलिक ढिलै चाहिँ शिलालेखै भयो।
अरू काम चाहिँ अब जति पनि भित्र काम सकियो
ओभरअल स्ट्रक्चरको कुरा चाहिँ लगभग सकियो।
भन्दा हुन्छ।
अब यसलाई ब्युटिफिकेसन गर्न थोरै बाँकी छ।
हजुर, अलिअलि यो के हदसम्म अगाडि टाइलहरू अलिअलि लाउनु बाँकी छ।
हजुर।
त्यसले गर्दाखेरि यो अब के भन्ने, भित्रको जति पनि काम त त्यही मात्रै शिलालेख टाँस्ने मात्रै बाँकी छ, अरू चाहिँ सकियो।
यो एउटा दिपेन्द्र मामा, पछिल्लो समय हामी कुराकानी गर्दै आइरहेका छौँ होइन, लाहुरेहरू अब चाहिँ
हजुर, यसले गर्दा जगायो,
गोर्खा चौतारीले
गोर्खा चौतारीले जगायो।
युनाइटेड बनायो होइन, सङ्गठित बनायो।
हजुर हजुर। जे अब कति के थियो भने हुन त अब अलिकति चासो दिने मान्छे समाजमा अनि कुनै काम व्यवसायमा लाग्ने हामी त लागिरहेकै थियौँ। अब तर कति भित्र विदेश जाने आउने गर्नेहरूले चाहिँ यस्तो कार्यतिर त्यति सहभागी हुने थिएन र यसले गर्दा चाहिँ अब सबैजना बाहिर हुनेलाई पनि उत्तिकै चासो र यहाँभित्र हुनेलाई पनि उत्तिकै चासो भएकोले गर्दाखेरि अहिले समग्रमा सबै नै हाम्रो तिनटै फौजको मान्छेहरूलाई चाहिँ यसले धेरै नै के भन्ने जागरुक बनाएको छ र चासो पनि धेरैले अहिले लिएको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ बडो एउटा राम्रो पक्ष भएको छ भनौँ न।
है, तपाईँलाई कस्तो लाग्छ मामा
हजुर, मलाई त अब म पहिल्यैदेखि नै भनौँ न आर्मी छोडेर आएदेखि अलिकति व्यवसायमा लागेको हुनाले पब्लिकसँगै म सधैँ नै जोडिएर रहन्थेँ र अब सामाजिक काम र आफ्नो व्यवसायलाई सँगै लगिरहेको थिएँ।
मान्छे?
त्यसले गर्दाखेरि यो अब अहिले चाहिँ म मात्रै नभएर अरू पनि साथीहरू जोडिन आउनु भएकोले गर्दा खुसी लाग्छ।
है, भनेपछि अब अहिले गोर्खा चौतारी क्षेत्रमा के के संरचना भने एकचोटि काउन्ट गर्नुहोस् त तपाईँले, ट्याक्क ट्याक्क नाम भन्दै।
हजुर, धेरै। अब अहिले यहाँ हजुर हजुर यो भयो।
मुख्य मोनुमेन्ट त भयो भयो, मेन स्ट्रक्चर त भयो,
अब यसको साथै तपाईँको यस पछाडिको ठुलो बाटो भयो हाम्रो, हजुर रङ्गिन बाटो भयो।
रङ्गिन बाटो,
त्यस पछाडि अर्को दोस्रो ठुलो भनेको यो नम्बरी हट भयो।
हजुर
र त्यस्तै गरेर यसैको शाखा भनौँ तिनवटा महिला सम्मान चौतारी भए र माथि हाम्रो यो ओपी पोस्ट भन्छ, अब्जर्भेसन पोस्ट भयो।
हजुर
त्यस्तै गरेर टोयलेटहरू भयो होइन।
हजुर,
अनि अब सिताङ ब्रिज हुँदैछ, इतिहास रच्दैछ हजुर।
इतिहास बोकेको है। हजुर,
अनि त्यहाँबाट अन्तिममा यहाँ माथि हाम्रो Labung view point बाँकी छ।
Labung view point.
अब यो पनि क्रमशः अब हाम्रो यहाँको मेन पावरलाई हामी त्यतातिर डाइभर्ट गर्छौँ।
हजुर
त्यसले गर्दा यो पनि हामी सक्ने आशा गरिरहेछौँ।
हजुर,
र यहाँनिर एउटा हाम्रो सुरक्षाको लागि यो लाबुङ पोइन्टको मुनिबाटको त्यो भित्ता छ, त्यसलाई पनि हाम्रो रेन्फोर्समेन्ट खेल्ने काम त्यहाँ आधी त भइसकेको छ, मात्र अब त्यहाँ जाली हाल्नु बाँकी छ हजुर।
ए
अब र अरू मोटामोटी ठुलो काम भन्ने त्यही हो। त्यस पछाडि हाम्रो यो यहाँ पर्ने पानीलाई कसरी डाइभर्सन गर्ने र यसलाई सुरक्षित गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ हाम्रो अन्तिममा रहन्छ।
हजुर
र त्यो अब पानीलाई पनि पर्खिनु पर्ने हुन्छ र त्यसलाई यहाँ यो क्षेत्रभित्र परेको पानीलाई कतातिर डाइभर्ट गर्ने भनेर हामीले मोटामोटी सर्वे पनि गरिसकेका छौँ।
हजुर,
र अब त्यसलाई चाहिँ हामीहरूले त्यसको मात्रामा कति पर्छ भनेर त्यो हामी वेटिङमा छौँ, त्यो छ।
भनेपछि लगभग अब 90% ओभर भइसक्यो होइन मामा? अब सम्पूर्ण दर्शकहरूलाई एउटा निरन्तर खटिरहने एउटा इन्जिनियरिङ पाटोदेखि लिएर हरेकमा हेरिरहनु भएको छ, भिडियो मार्फत के भन्नुहुन्छ अब?
हजुर, ओभर नै भयो। अब हामीहरूले जे जति एउटा यो कामको लागि जो जसले सहयोग गर्नुभएको छ, आर्थिक, भौतिक, नैतिक हरेक चिजबाट समर्थन गर्नुभएको छ र यसलाई हामी पुरा गर्छौँ भनेर एउटा हाम्रो कमिटमेन्ट लिएर हामी यहाँ काम गर्नेहरू चाहिँ के भन्छु भने तपाईँहरूको आशा हामी त्यतिकै निराशामा बदल्न दिँदैनौँ। हामी कोसिस गरिरहेछौँ, समयमै सक्ने हामी एकदमै प्रयासरत छौँ र यहाँहरूको आशा र भरोसालाई हामी पूर्ण रूप दिनको लागि हामी एकदमै कोसिस गरिरहेको छौँ। जहाँसम्म लाग्छ हामी धेरै कुरालाई चाहिँ सक्छौँ।
कर्ण दाइ, त्यसको लागि एकदम तयार हुनु।
हजुर, हामी सक्छौँ।
हस्, धन्यवाद।
हुन्छ।
यतिखेर गोर्खा चौतारीमै छु म। गोर्खा चौतारीमा यति धेरै श्रमदान र पछिल्लो समय धरानमा एक प्रकारले लाहुरेहरू, तिनै रेजिमेन्टका लाहुरेहरू चाहिँ सङ्गठित भएका छन् भनेर म भन्दै गर्छु। र यो क्रममा यतिखेर धरानको सबैभन्दा धेरै अभियानमा सक्रिय, सामाजिक काममा सक्रिय अनि हरेक गतिविधिमा सक्रिय दाजु हुनुहुन्छ कर्ण तमु। दाजु नमस्कार, सेवारो।
नमस्कार, सेवा र हजुर धन्यवाद।
होइन दाइ, अब धरानमा लाहुरेहरू एक हुनुभएकै हो,
पक्कै हो।
यो त एउटा अचम्मको होइन दाजु? यो पहिला त्यस्तो थिएन, एउटा ब्रिटिसको लाहुरे फाल्टै थियो, सिङ्गापुरे फाल्टै, इन्डियाको फाल्टै, अहिले त तपाईँहरू तिनवटै समूहको एउटै ग्रुप
अहिले खास गरी हामी एकजुट हुनुको मुख्य मतलब के हो भने हामी विदेशमा गएर पनि के काम गऱ्यौँ र के कामले चाहिँ मतलब हामी परिचित गराउने हो भन्ने हिसाबमा हामी अर्काको मुलुकमा गएर विभिन्न किसिमको सिक्लाइहरू दिने, यहाँ आएर त चुपचाप लाहुरेले केही जान्दैन भन्ने हिसाबको तिखो उदाहरण देख्दा चाहिँ हामीलाई पनि कोही जोस जाँगर भएर अहिले हामी तिनटै सेनाको यो देश विदेश भन्दा पनि ब्रिटिस, सिङ्गापुर अनि भारतीय भूतपूर्वहरू मिलेर गर्दैछौँ। यसमा हामीले कुनै शङ्का नराखिकन यो गोर्खा चौतारी बनाउनु अनि ब्रिटिसले मतलब खानेपानीको निकास दिनु यो ठुलो चुनौतीको विषय पनि हो। र यसमा हामीले अब यो चुनौतीलाई फाड्नको लागि चाहिँ हामीले एकजुट हुनुपर्ने भन्ने आवश्यकता देखेको हुनाले हामी एकरूपता आएको हौँ। र यसलाई अझै अरू पनि हामीले अहिले कुरा उठ्दैछ धरानमा, धरान नगरपालिकाको के थियो भने स्वास्थ्य, शिक्षा र पर्यटन नगरपालिकाको मुख्य उद्देश्य। त्यसमा अहिले स्वास्थ्य क्षेत्रमा पनि हामीले फड्को मार्ने स्थिति देखिरहेको छु।
है।
किनभने धरान नगरपालिकामा 21 कट्ठा जग्गा है जग्गा छ, त्यसमा चाहिँ अहिले केही त्यसमा चाहिँ धरान नगरपालिकामा छाता चोकमा अनि अहिले चाहिँ हामीले त्यसलाई सोच बनाएको छौँ।
ए यो छाता चोक हो? हजुर
हरेक मानिसले दायित्व पाएको छैन। हामीलाई उदाहरणको रूपमा बिपी मेमोरियल भन्ने छ, तर बिपी मेमोरियल उहाँ त्यहाँ हामीले सबै दबाई किनेर खानुपर्छ। तर नगरपालिका क्षेत्रमा एउटा नगर अस्पताल भयो भने कमसेकम सस्तो मस्तो दबाईहरू हामीले के अरे खानु बस्तीमा छ।
यति धेरै भूपुहरूको बस्ती भएको ठाउँ।
र पनि हामीले चाहिँ अब यो योजना बनायौँ भने अनि हामीले यहाँ हाम्रो राज्यको के अरे प्रदेशको सभासद के यशोदा कायस्थ उहाँले प्रधानमन्त्रीज्यूसँग, अर्थमन्त्रीसँग, स्वास्थ्य मन्त्रीसँग ज्ञापन बुझाएर अनि अहिले कार्यपालिकाको बैठकमा पनि यो निर्णय गरेको छ।
हजुर, भेटेर अस्ति ज्ञापन पत्र बुझाउनु भयो।
त्यो कारणले गर्दा यसमा हामी धेरै सोचनीय हामी सल्लाह गर्दैछौँ र त्यस लाहुरे टिमहरूले यस पछाडि हामी केही गर्छौँ।
यो लाहुरे टिम त्यहाँ केही गर्न सकिन्छ
यसको बारेमा हरेक नगरमा बस्ने मानिसहरूको एक एकवटा अधिकार के हो भने मतलब अस्पतालको कुरा, स्वास्थ्यको कुरा, त्यो स्वास्थ्यको बारेमा हामीले खेलबाड नगरे पनि हुन्छ। तपाईँले पनि पर्नु सक्छ, मलाई पनि पर्नु सक्छ, जसुकैलाई पनि पर्नु सक्छ। त्यो कारणले गर्दा नगरपालिका क्षेत्रमा यसै खेरो गइरहेको भनौँ न, नामको लागि त्यहाँ अस्पताल छ पुरानो छाता चोकमा, तर त्यो अहिले बेगर युजको छ। त्यसलाई चाहिँ हामीले चाहिँ युजेबल बनाउनु सोच बनाइरहेको छौँ। धन्यवाद।
है। भनेपछि अब एउटा चाहिँ कस्तो भने कर्ण दाई, एउटा धरानमा एक प्रकारले चाहिँ लाहुरेहरू यो हिसाबमा सङ्गठित भए, हिजोको लाहुरेहरू जस्तो अबको लाहुरे छैन।
हजुर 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 हजुर, देखियो देखियो शक्ति अब
देखियो होइन त धरानमा एउटा शक्ति देखियो नि। गोर्खा चौतारीले एउटा लाहुरेहरूको शक्ति देखाए,
अहिले होइन, सर्वसाधारण रूपले पनि सबैले मूल्याङ्कन गरिरहेछ।
छक्कै पर्नुहुन्छ।
हामीले काम गऱ्यौँ, यो त हाम्रो देशमा मात्र नभए अन्तर्राष्ट्रिय रूपमा पनि यो अहिले प्रचलन आइसकेको छ है। यो गोर्खा चौतारी बनाएर यसले के मूल्याङ्कन छ, यसको अर्थ के छ, यहाँ तपाईँहरूले भोलि पर्सि देख्नुहुन्छ। यहाँ विभिन्न किसिमको म्युजिसियन टाइपको यो पनि सामानहरू प्रयोग ल्याउँदैछौँ र कि मतलब यो गोर्खा चौतारीभित्र पस्नु साथ चाहिँ बम पड्केको आवाजहरू निस्किने टेक्नु साथ, त्यस्तो पनि हामीले विचार गर्दैछौँ र सल्लाह गर्दैछौँ।
हजुर, अहो। अब कर्ण दाई, तपाईँ लामो समयसम्म धरानमा सामाजिक सेवामा सक्रिय, राजनीतिक हिसाबमा पनि निकै सक्रिय मान्छे। अब यसो हेर्दाखेरि त हिजोका ती दल र राजनीतिक दलहरूसँग पनि तपाईँले सहकार्य गर्नुभएको थियो, अन्ततगत त लाहुरे लाहुरेको सहकार्य पो खतरा हुँदो रहेछ है दाजु, अचम्मै लाग्दो।
अहिले हामीले यो युनिटी हाम्रो लोगोमा देख्नु न, युनिटी भन्ने कुरा सानो कुरा होइन है।
ओहो, हजुर
त्यो युनिटीले गर्दा नै हामी अहिले सङ्गठन भएको कुरा। अब यो धेरैपल्ट पछाडि हामीले यो लोगो बनायौँ कि मतलब यसले चाहिँ सबैलाई मिलाप गर्नु सक्छ सक्दैन भनेर हामीले चाहिँ त्यो लोगोमै राखेका छौँ।
हजुर।
युनिटी नभई केही पनि हुनेवाला छैन। अहिले राष्ट्र बचाउनुको लागि तपाईँहरू व्यक्तिगत रूपमा नि हामी पनि मिल्यौँ भने राष्ट्रलाई पनि बचाउन सक्छौँ। हामीमा बेमिलाप भयो भने अहिलेको हालतको देख्नु भएको छ पत्या।
लाहुरेलाई हिजो पत्याएनन् धरानका राजनीतिक दलहरूले, आज लाहुरेहरू स्वतःस्फूर्त रूपमा धरानको विकास र समृद्धिमा जुटे अब धरानमा।
हजुर, त्यसै कारणले गर्दा अहिले हामी एकजुट भएर नै कुरा गरिरहेछौँ। र अहिले तपाईँलाई भने नि मैले नगरपालिकामा रहेको नगर अस्पताल पनि हामीले बिउजाउने कोसिस गरिरहेछौँ, सम्पर्कमा छौँ हामी है। यसो त काशीजीसँग पर्सि निकोर्सी कहिले हुन्छ त्यो कुरा राखेर हामीले बैठकमा बोलाउँछौँ हाम्रो यो गोर्खा चौतारीमा कुनै दिन र त्यो सल्लाह गर्नेछौँ।
अब हुँदा हुँदा मेयर साहबको शनिबारको श्रमदान विशाल भन्दै थिए, अब पछिल्लो समय आएर त बिहिबारमा लाहुरेहरूको श्रमदान पो खतरा हुन थाल्यो त होइन?
होइन, यो हाम्रै किसिमको के अरे श्रमदान हो।
फेरि त पनि टाइम होइन।
हेर्नुहोस् त, आज हेर्नुहोस् त, त्यहाँ माथि सबैले कराई कराई मतलब थकानको कुरा महसुस हुँदैन।
हजुर,
हाम्रो कराएर पनि मतलब त्यो थकान महसुस गर्छौँ।
धरानमा अर्को पनि सुरु भयो लाहुरे शैलीको श्रमदान होइन?
हजुर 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 हजुर।
अन्तिममा तपाईँलाई हेरिरहेका सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका गोर्खा चौतारीलाई माया गर्ने, धरानको लाहुरे समुदायलाई माया गर्ने त्यस्ता दर्शकहरू हुनुहुन्छ, के भन्नुहुन्छ कर्ण तमुको तर्फबाट?
के अरे हामी अहिले यो भन्न चाहन्छौँ, के अरे मेलमिलापबाट सबै कुरा गर्न सकिन्छ। पर बसेर पनि हामीलाई सघाउने पनि पर बसेर बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू छन्, कोही युकेमा छन्, कोही सिङ्गापुरमा छन्, कोही भारतमा छन्, उहाँहरूको पनि सहयोग छ। र त्यो कारणले गर्दा यस्तो किसिमको मेल महत्त्वमा चाहिँ सबैले सहभागी हौँ है। यसलाई चाहिँ देशलाई मतलब ठुलो सहयोग पुग्नेछ, सबैलाई आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो कर्ण तमु, भारतीय सेनाको पूर्व लाहुरे नै उहाँ पनि हो होइन? र उहाँले भन्नुभयो पछिल्लो समय धरानमा लाहुरेहरू आफ्नै शैलीमा श्रमदान गर्न अत्यन्त जुट्न थालेका छन् यतिखेर। यो देखिरहनु भएको छ यो दृश्य, यो लाहुरेहरूको श्रमदान। र यो श्रमदान भनेको हेर्नुहोस्, यहाँ एउटा एक टिप्पर जति माटो थियो, यो केही समयमै यो डाङ डाङ डुङ डुङ सकिसक्यो। हेर्नुहोस् है, अचम्म लाग्यो मलाई यहाँ। अब यहाँनिर चाहिँ एउटा खाल्टा खनिँदैछ, खाल्टा छ र खाल्टामा चाहिँ पुरेर यहाँ चाहिँ झन्डा राखिँदैछ। यो यहाँले देखिरहनु भएको छ, यहाँले यसरी तीव्र गतिमा। ल हेर्नुहोस् है, अब यसरी लाहुरे शैलीको श्रमदान है दर्शक महानुभाव यो है। दाजु नमस्कार, दाजुको परिचय।
नमस्ते, मेरो मनपर्छ देवान हो।
अन्ततगत धरानमा लाहुरे शैलीको श्रमदान भयो, सुरु भयो होइन?
हजुर हजुर,
कस्तो लाग्छ तपाईँ बिहिबार एक दिन यसरी श्रमदान गर्नुहुन्छ?
दान खुसी लाग्छ, राम्रो लौरे आफ्नो पुरानै लौरे साथीभाइहरू पनि सबैसँग भेटघाट पनि हुने,
हजुर, नम्बरी पुरानो नम्बरीसँग।
पुरानै गुरुजीहरू कोही कोही नम्बरी कोही भाइहरू सबै।
हजुर
अहिले त म धेरै जस्तो भाइहरू मात्रै भेट्छु, एक दुईजना मात्रै गुरुजीहरू भेट्छु।
हजुर,
उनीहरू सबै भेट्दा कति खुसी लाग्छ कि पुरानै साथीहरूसँग
यो गोर्खा चौतारीले लाहुरेहरूलाई एक बनायो है धरानमा।
एक बनायो, साह्रै राम्रो भयो यो धरानमा। अब यो नेपाल अधिराज्यमा यो चिनायो नि, अब लौरे एक हुनुपर्ने रहेछ भनेर धरानले।
हो, कमसेकम हिजो को को नि होइन, इन्डियाको, ब्रिटिसको, सिङ्गापुरको भन्थ्यो।
हजुर हो, इन्डियाको आउँथ्यो, उनीहरूको एक लाइनमा उनीहरू एक सुरमा हिँड्नुहुन्थ्यो, इन्डियाको सिङ्गापुरको आएर उनीहरू एक सुरमा हुन्थ्यो।
हजुर,
त्यो मतलब केही हुन्थेन। अब हाम्रो ब्रिटिस एक हुन्थ्यौँ हामी, अहिले सब एक भएपछि कति राम्रो भइरहेको छ अहिले।
अब अहिले हेर्नु त यो अभियानमा कहिलेकाहीँ सम्धि सम्झिना पनि भेट हुन्छ होइन दाजु?
भेट हुन्छ नि हजुर, सबै हुन्छ,
रमाइलो हुन्छ होइन? सम्धि सम्झिना भन्न पाइएन, सँगै बेल्चा बोक्नु, बेल्चा हान्नु पर्यो होइन?
कामहरू हो।
भनेपछि अब लाहुरेहरू जागे धरानमा होइन,
अब जाग्यो, अब चाहिँ एक हुनुपर्छ भन्ने।
अब चाहिँ एक हुनुपर्छ भन्ने एउटा सुरुवात भयो है।
हजुर
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शक महानुभाव, रमाइलो कुरा जस्तै उहाँले भन्नुभयो कहिलेकाहीँ त यो टिममा इन्डिया, सिङ्गापुर, ब्रिटिस यो तिन समूहको लाहुरे मात्रै होइन, सम्धि सम्झिना त्यही भित्रबाट सम्धि सम्झिनाको पनि भेटघाट हुन्छ र उहाँहरू सम्धि सम्झिना पनि सँगै बसेर बेल्चा बोक्नु हान्नुपर्ने अनि तगारी बोक्नुपर्ने अवस्था पनि आउँदो रहेछ। निकै रमाइलो हुँदो रहेछ एक प्रकारले। यो फेरि चाहिँ कस्तो पनि दिनभरि गर्ने होइन र यो केही समय अथवा 2 घन्टाको लागि श्रमदान हुन्छ। अत्यन्त गजबको श्रमदान हुन्छ दर्शक महानुभाव यहाँनिर है। यहाँले देखिरहनु भएको छ यो श्रम अभियान, श्रमदान यसरी अगाडि बढिरहन्छ लाहुरेहरूको पनि सक्रिय रूपमा। साँच्चै मजा आउने कि हेर्दाखेरि पनि। मेयरहरूको साम्पाङको शनिबार श्रमदान, बिहिबार लाहुरेहरूको श्रमदान, यो श्रमदानले एउटा धरानको माहौललाई यस्तो तरिकाले परिवर्तन गरेको छ होइन। र म यतिखेर चाहिँ हाम्रो देवराज काकासँग म कुराकानी गर्छु एकैछिनमा। यतिखेर चाहिँ मसँग हुनुहुन्छ हाम्रो देवराज राई, अभियानमा सधैँ सधैँ सक्रिय। नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार हजुर। हजुर आराम छ।
लाहुरेहरू अब जागे नि धरानमा,
होइन जाग्यो हजुर। यो गोर्खा चौतारीले चाहिँ एक ढिका बनाएको छ त
एक बनायो, नत्र भने तपाईँको चाहिँ ब्रिटिसको, सिङ्गापुरको, इन्डियाको भन्दै पर आफ्नै हुन्थ्यो है।
होइन, आफ्नै तालमा हुन्थ्यो तपाईँको। अब चिनजान पनि थिएन होइन।
हजुर
अब यसो सोद्धाखेरि पनि अब ब्रिटिस इन्डिया भनेर चाहिँ होइन आफू आफू परिचय दिइन्थ्यो भनेदेखि, तर अब यो गोर्खा चौतारीले चाहिँ एकजुट बनाएको छ अनि सबैमा परिचित बनाएको छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि एकदम खुसी लाग्छ। यो धरानमा अब तपाईँको यहाँ सायद 90% होला हौ भूपुहरू नै होइन।
हजुर,
त्यसले गर्दाखेरि अब यो भूपुहरूको चाहिँ यो जुन गोर्खा चौतारीले एकजुट बनाएको छ, त्यसले तपाईँको केही न केही चाहिँ यो देशको लागि चाहिँ ठुलो योगदान दिनेछ। तपाईँको यो नेपाल देशमा तपाईँको इनकेस लडाइँ नै भयो भने, त्यो विदेशीले एट्याक गर्यो भने या देशभित्र त्यस्तो द्वन्द्व भयो भने तपाईँको भूपू सैनिक चाहिँ एक भयो भने कसैले के गर्छ सक्दैन, सक्यो केही गर्छ।
एक भयो भने सकियो है। अझै नेपाली सेना पनि हुनुहुन्छ होइन,
ए सबै नै तपाईँको अब यो आउने कहिले 27 कहिले यहाँ फेरि तपाईँको संसारकै हतियारको विषयमा सबै ज्ञान छ होइन, कसरी दुश्मनसँग लड्ने होइन, अनि हरेक कुरोहरू ज्ञान छ नि त तपाईँको, हरेक छ नि तपाईँको।
भूपू जति एक भयो भने त सिधै। हजुर
अब पुल बनाउने यहाँ हेर्नु न, हाम्रै ब्रिटिसको इन्जिनियरहरू छन् है, पुल बनाउनेदेखि घर बनाउनेदेखि हरेक छ नि।
हजुर, सबै लाहुरे नै हुन्।
अब ए सबै तपाईँको गाडी चलाउनेदेखि लिएर हरेक टेक्निसियन, रेडियो चलाउनेदेखि लिएर हरेक चलाउने छन् तपाईँको। त्यसले गर्दाखेरि यसले त एउटा ठुलो देशको लागि चाहिँ ठुलो सहयोग पुग्छ सर।
अब एउटा कुरा चाहिँ कस्तो भने नि, यो अघि हाम्रो कर्ण तमुज्यूले भन्नुभयो यो श्रमदान मेयरको श्रमदान अर्कै खालको श्रमदान हो भने यो लाहुरे श्रमदान हो।
हजुर
लाहुरे शैलीको श्रमदान भन्नुहुन्छ कि उहाँले।
हजुर हजुर
धरानमा नगरको समृद्धि र विकासको लागि मेयरले श्रमदान चलाउनुहुन्छ भने लाहुरे शैलीको श्रमदान पनि अर्को बृहत हुन थाल्यो होइन?
हजुर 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 हजुर।
तपाईँ दुइटैमा उत्तिकै सहभागी।
म दुइटैमा एकदम सुरुको दिनदेखिको, अब 5 महिना भयो म दुइटैमा सहभागी छु, यता पनि छु उता पनि छु। अनि मैले एकदमै राम्रो तपाईँको इन्जोयमेन्ट लिएको छु खुसी साथ है।
हजुर हजुर
समय मजाले बितेछ तपाईँको, उता यता दुइटै गरेर, अनि आनन्द छ मलाई है।
हजुर
त्यसले गर्दाखेरि यो जीवन भनेको एउटा आनन्दसँग बिताउने त्यही राम्रो लाग्छ। अनि किन भनेदेखि तपाईँको श्रम भन्ने कुरो एकदमै महत्त्वपूर्ण हो।
हजुर
श्रम गरियो भने तपाईँको आफ्नो स्वास्थ्यलाई पनि तन्दुरुस्ती हुन्छ, स्वास्थ्य रहन्छ, तपाईँको पसिना आउँछ होइन, अनि खाएको पनि पच्छ, अनि रोगहरू पनि लाग्दैन तपाईँको। यो श्रम त एकदमै जरुरी छ। तपाईँको एक्जाम्पलै दिने हो भने अब तपाईँको चाइना, हाम्रो छिमेकी राष्ट्र उत्तरपट्टिको चाइना देश होइन, त्यहाँको थालनी त श्रममा हाम्रो सिजेपिङले, त्यहाँको सिजेपिङले गर्नुभयो नि होइन, उहाँको दोस्रो काल कि तेस्रो काल अहिले छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले त्यो श्रमले गर्दा चाइनामा तपाईँको अहिले चाइना देश त तपाईँको यो विश्व मार्केटमा एक नम्बर छ तपाईँको, ब्रिटिस, अमेरिका, अरू अरू देशले ए तपाईँको एक नम्बर।
श्रमले नै हो होइन? यहाँ एउटा रमाइलो चाहिँ कस्तो कुरा गर्नुभयो भने अघि एकजना मामाले यो लाहुरे हिजो चाहिँ हामी ब्रिटिसको चाहिँ सबै चिन्थ्यौँ, ब्रिटिस हुँदा, इन्डियाको हुँदा इन्डियाको मात्रै चिन्थ्यौँ, सिङ्गापुरको हुँदा सिङ्गापुरे मात्रै चिन्थ्यौँ, तर यहाँ त तिनवटा रेजिमेन्टको एउटै परिवार भयो।
हजुर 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 हजुर,
त्यति मात्रै कहाँ हो र, सम्धि र सम्धिना पनि सँगै परिन्छ हौ यहाँ श्रमदानमा, कस्तो रमाइलो भन्नुहुन्छ, त्यस्तो पनि छ है यहाँ
छ एकदम सही सही, एकदम 100%।
होइन?
हजुर हजुर, सबै छ नि त्यहाँ, अब सबैले त्यो बाँधिएको छ क्या त्यो भित्र।
हजुर।
अहिले त झन् एकजुट बनाएको छ अनि झन् रमाइलो।
भने यसको श्रेय भनेको एउटा मेयरको अभियानले एउटा श्रेय, दोस्रो भनेको गोर्खा चौतारी बन्नु भनेको चाहिँ लाहुरेहरू सङ्गठित बनाउने एउटा सूत्र बन्यो है।
हजुर हजुर हजुर, होइन हो, यो पनि हाम्रो मेयरको परिकल्पना र उहाँको देनै हो। किनभने हामीले रिक्वेस्ट गऱ्यौँ होइन, हामीले रिक्वेस्ट अनुरोध गरेपछि उहाँले दिनुभयो, यो ठाउँमा चाहिँ दिनुभयो।
हजुर
अनि गोर्खा चौतारी अब बनिँदैछ, अब 6 जुनमा उद्घाटन विशाल हुँदैछ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो हाम्रो मेयरज्यूकै हो मेन कुरो भिजन, अनि उहाँले हामीलाई दिनुभयो, अनि हामीले यो गर्दैछौँ हेर्नुहोस् है। अब 3वटा रेजिमेन्ट एक ठाउँमा ल्याउनु भएको छ है, अनि त्यसले गर्दा यो त एउटा कोसे ढुङ्गो साबित भएको छ एकदम।
हजुर है। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई गोर्खा चौतारी धरानको अभियानलाई हेरिरहनेलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब विश्वमा रहनुहुने सम्पूर्ण अब नेपाली अब भूपूहरू, गैर भूपू सबैलाई चाहिँ अब धेरै धेरै धन्यवाद। सक्यो भने तपाईँहरूले अब साथ सहयोग हौसला दिनुहोस्, अब विरोध नगर्नुहोस्, किनभने हामीले आशा छ हामीले विरोध गर्ने कुनै कार्य काम गरेका छैनौँ होला होइन।
हजुर हजुर
तपाईँले कमसेकम अब यो समर्थन जनाउँदा पनि हामीले एकदम खुसी हुन्छौँ र हामीले हौसला बढ्छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो देवराज राई, जो चाहिँ हङकङ, के अरे ब्रिटिसबाट आएर युकेबाट आएर निरन्तर काममा खटिरहनुहुन्छ अभियानमा। अत्यन्त गजब छ उहाँहरू है। उहाँहरूको यो रमाइलो श्रमदान, यो लाहुरे शैलीको श्रमदान, गोर्खा चौतारीले जुराएको श्रमदान, मेयर हर्क साम्पाङको अभियानले सिर्जना गरेको श्रम अभियानले धरानमा लाहुरेहरूमा पनि एउटा पुनर्जागरण आएको छ। वास्तवमै भन्नुपर्दा यो हो लाहुरे शैलीको श्रमदान। यिनै विषय र प्रसङ्ग राखेँ, उहाँहरूले बोल्नुभएको कुरा कतिको तपाईँलाई कस्तो लाग्यो यसबारेमा आफ्नो भनाइ र प्रतिक्रियाहरू उल्लेख गर्दै गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।